अनि मेरो विचारमा प्रधानमन्त्री भनेको एउटा सार्वजनिक पद धारण गरेको व्यक्ति हो, मुलुकको चिफ एक्जिक्युटिभ हो। त्यसको बारेमा चाहिँ आरोप प्रत्यारोप लाग्न सक्छ। र लोकतान्त्रिक समाजमा के हुन्छ भने कि अब कहिलेकाहीँ एउटा नागरिकको सबै सूचनामा पहुँच पनि हुँदैन। उसले कहिलेकाहीँ त्यो पूर्ण रूपमा म्याथमेटिकल एकुरेसी भन्छ, त्यो उसले लगाएको आरोपमा म्याथमेटिकल एकुरेसी नहुन पनि सक्छ। तर त्यत्तिकै आधारमा पहिला उसलाई गिरफ्तारै गरिहाल्ने, किनभने अहिले जुन उनले आरोप लगाए, अब त्यो आरोप लगाएपछि अब हिजो भर्खर आरोप लगाए, आज कसरी त्यो सबै छानबिन सम्पन्न भयो? यति चाँडो त मैले छानबिन गरेको कुनै अहिलेसम्म देखाएको छैन। किनभने त्यसमा पनि यो कम्बोडियाको कुरो हो, कम्बोडिया एउटा छुट्टै राष्ट्र हो, त्यहाँबाट त्यो जारी भयो कि भएन, त्यसको चाहिँ एथेन्टिसिटी के हो, कस्तो हो, सायद त्यहाँको गभर्मेन्टसँग पनि हामीले पत्राचार गर्नुपर्ने होला, के होला। अब त्यो सबै एउटा त्यसको चाहिँ एउटा क्रेडिबल इन्भेस्टिगेसन हुनुपर्छ। यतिको प्रश्न उठिसकेपछि यो चान्चुने कुरो होइन, यो धेरै ठुलो मामिला हो। यदि यत्रो ठुलो प्रश्न उठिसकेपछि मेरो विचारमा पहिलो चाहिँ यसको विश्वसनीय छानबिन हुनुपर्छ। यसका लागि चाहिँ कम्बोडियन गभर्मेन्टसँग पनि चाहिँ सत्य तथ्य जानकारी लिनुपर्ने हुन्छ। यसका लागि अब इन्टरनेसनल एजेन्सिजहरूलाई पनि गुहार्नुपर्ने हुनसक्छ यसको भेरिफिकेसनको लागि। तर अब के हो भने यो तत्कालै उनलाई चाहिँ गिरफ्तारै गरिहाल्ने कुरो त्यो चाहिँ एउटा लोकतान्त्रिक समाजमा त शोभनीय छैन। त्यसमा पनि के हुन्छ भने अब प्रधानमन्त्रीलाई लाग्छ कि यसमा चाहिँ मेरो गाली बेइज्जती भएको छ भने उनी छुट्टै एउटा गाली बेइज्जती मुद्दामा जानुपर्ने हुन्छ। एकैचोटि अब साइबर क्राइम भनेको त्यसको विषयवस्तु पनि फरक हुन्छ, साइबर क्राइमै आकर्षित हुन्छ कि हुँदैन भन्ने कुरा त्यो आफै पनि फेरि एउटा चाहिँ विवादको विषय हो। फेरि यसमा पनि के छ भने सिआइबी भनेको त्यो यो चाहिँ साइबर सम्बन्धी अपराधको अनुसन्धान गर्नलाई, तहकिकात गर्नको लागि एउटा छुट्टै युनिट छ नेपाल प्रहरीको। फेरि सिआइबीको त्यो क्षेत्राधिकार पनि होइन। एकैचोटि मैले जुन न्युज प्रकार आएको छ बाहिर, त्यसमा के देखिन्छ भने एकैचोटि सिआइबीले नै यसमा छानबिन गरेको छ भन्दाखेरि अब यो चाहिँ अलिकति जसरी हतार हतारमा गिरफ्तार गर्न चाहिँ हतार गरियो। यद्यपि अब दुर्गा प्रसाईको पनि अलिक बोलीमा लगाम नभएकै व्यक्ति हुन्, कहिलेकाहीँ चाहिँ के छ भने यस किसिमको कहिलेकाहीँ महिलाहरूको विरुद्धमा पनि उनले चाहिँ अनावश्यक लाञ्छनाहरू लगाउने गरेका छन्। कहिलेकाहीँ उनको बोलीको त्यति विश्वसनीयता भएको मान्छे होइन। तर पनि अब यो चाहिँ जुन कुरा आयो त्यो चाहिँ एउटा गम्भीर मामिला हो। त्यसको चाहिँ मलाई लाग्छ यसमा चाहिँ यसको एउटा विश्वसनीय र वस्तुगत चाहिँ अनुसन्धान हुनुपर्छ, छानबिन हुनुपर्छ।
त्यही त, सरकारले त्यतापट्टितिर नगइकन वस्तुगत अध्ययन अनुसन्धान छानबिन गर्नतिर नलागेर यो हो कि होइन के हो, वा सरकारले वा प्रधानमन्त्रीको चाहिँ नि सचिवालयले एउटा विज्ञप्ति वा केही दिनुपर्ने सन्दर्भमा त्यसो नगरिकन जो बोल्यो उसैको मुख सुन्न लाग्यो सरकारले त।
यो चाहिँ अब एउटा कुरा यदि साँच्चीकै यसको इन्भेस्टिगेसनबाट साँच्चीकै त्यो हो रहेछ भने त अब एउटा के भनाइ छ भने ट्रुथ is defence भन्छ क्या, साँचो कुरो गर्न पाइन्छ, अनावश्यक झुटा कुरा पो गर्न पाइएन। त्यसमा पनि के हो भने यो एउटा प्रधानमन्त्रीले एउटा गाली बेइज्जतीको त्यो एउटा विषयवस्तु हुनसक्छ। अब यसमा चाहिँ त्यसको क्षेत्राधिकार नभएको सिआइबीले कसरी अब छानबिन प्रक्रिया अगाडि बढायो, त्यसमा पनि एउटा गम्भीर प्रश्न छ। यो जब साइबर क्राइम युनिट छुट्टै छ त त्यसले यो विषयमा छानबिन गर्नु पर्थ्यो, त्यहाँ चाहिँ औपचारिक उजुरी चाहिँ दर्ता हुनुपर्थ्यो। तर यहाँ के देखियो भने अब यो चाहिँ सुरुमै के मानेर हिँड्यो भने यो फेकै हो भनेर, अब फेक हो कि होइन भनेर त्यो चाहिँ तत्काल चाहिँ के छ भने 5 मिनटको अनुसन्धानमा थाहा हुँदैन। यहाँ चाहिँ के हो भने यहाँ कस्ता कस्ता मामिलाहरू यही देशभित्र बसेको सारा प्रमाण हुँदा त प्रहरीले तुरन्तै त्यो निष्कर्षमा पुग्दैन, त्यसको सबै सोर्सबाट त्यसलाई भेरिफिकेसन गर्नुपर्ने हुन्छ, त्यसको एथेन्टिसिटी चेक गर्नुपर्ने हुन्छ। त्यस कारण अब यहाँ त के छ भने तत्कालै यो चाहिँ गरियो भन्दाखेरि यो चाहिँ अहिले गिरफ्तार गर्ने कुरामा चाहिँ हतार गर्न चाहिँ हुँदैन थियो। यसको चाहिँ एथेन्टिसिटी चाहिँ चेक गर्नु पर्थ्यो। अब यो त कस्तो देखियो भने सरकारै आत्तिएको जस्तो, आफै चाहिँ के छ भने यो कन्फिडेन्स लुज गरेको जस्तो, प्रधानमन्त्रीले आफै कन्फिडेन्स लुज गरेको हो कि जस्तो पनि देखियो। यति धेरै एउटा सार्वजनिक पद धारण गरेको व्यक्ति हो, यस्ता आरोपहरू धेरै लाग्ने गर्छ। त्यसको चाहिँ के छ भने अहिले नै यति धेरै हेभिली रियाक्ट गर्नु जरुरी छैन। ठिकै छ, यसको बारेमा अलिकति थप तथ्यहरू बाहिर आओस्। दुर्गा प्रसाईलाई चाहिँ के छ भने साँच्चीकै उनले के हो यसको थप उनलाई चाहिँ के छ भने प्रमाणहरू पेस गर्ने मौका दियो। अब अचानकै चाहिँ के छ भने तत्कालै समातिहाल्नुपर्ने, थुनिहाल्नुपर्ने, एजिब कि प्रधानमन्त्रीमाथि कसैले आरोपै लगाउन नहुने होइन। इन्डियन सुप्रिम कोर्टले एउटा केसमा एउटा के भन्यो भने यो लोकतान्त्रिक समाजमा नागरिकले कुनै आरोप लगाउँदाखेरि सार्वजनिक पद धारण गरेको व्यक्तिलाई त्यसमा एकदम 100% एकदम म्याथमेटिकल एकुरेसी हुन्छ भन्ने पनि छैन, किनभने अब सूचनामा प्रपर पहुँच पनि हुँदैन, त्यो इन्फर्मेसन पनि त्यसमा पनि यो विदेशको हो के हो। अब यसमा चाहिँ यसमा दुर्गा प्रसाईलाई अब कसले त्यो इन्फर्मेसन दियो, त्यो कहाँबाट आयो, त्यो डकुमेन्ट कहाँबाट आयो, के हो, र त्यसको बारेमा चाहिँ यो चाहिँ छानबिन गरिनु पर्थ्यो। अब अहिले नै गिरफ्तार गरिहाल्नु पर्ने सम्मको चाहिँ स्थिति होइन।
तर यो दुई तिहाईको जो सरकार छ अहिले अलिकति निरङ्कुशता जस्तो पनि देखिन्छ। तपाईँ देख्न सक्नुहुन्छ पछिल्लो क्रममा एउटा सामाजिक सञ्जालमा जापानमा पढ्न गएको एउटा विद्यार्थीले सामान्य भिडियो बनाएको सन्दर्भमा इन्टरपोल मार्फत पक्राउ गर्ने भनेर चाहिँ प्रक्रिया थालियो। अब रवि लामिछानेकै कुरा गर्नुहुन्छ भने पनि उनले सिआइबीले नै धरपकड गर्दै पक्राउ गरेर लयो। आज चाहिँ तपाईँको के अरे प्रसाईको कुरा गर्नुहुन्छ भने पनि उनले पनि सिआइबीलाई प्रयोग गरिरहेछ। भनेपछि सरकारले त यो प्रहरीले प्रयोग गरेर एउटा आफूमाथि बोल्नै नपाउने।
होइन, अब यस्तो छ, रवि लामिछानेको प्रसङ्ग फरक हो यो, तर यो प्रसङ्ग अलिक फरक हो। यो चाहिँ के छ भने एउटा नागरिकको एउटा अभिव्यक्तिको स्वतन्त्रतासँग पनि सम्बन्धित छ। एउटा लोकतान्त्रिक समाजमा चाहिँ अभिव्यक्तिको स्वतन्त्रता त्यो एउटा इम्पोर्टेन्ट, एकदमै प्रिसियस राइट हो, एकदमै मूल्यवान अधिकार हो, मूल्यवान अधिकार हो।
त्यही त तपाईँ ठ्याक्कै हजुर, त्यही त यो विषयमा के भन्नुहुन्छ भने सार्वजनिक ठाउँमा ओली विरुद्ध नाराबाजी लाउनेले पक्राउ गर्यो अस्ति भर्खरै त्यो तपाईँको चाहिँ के अरे टुडी खेलमा।
हो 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 हो।
त्यसै गरी जापानमा गएको एउटा विद्यार्थीले चाहिँ नि ओलीको विरुद्धमा वा ओलीको नामै नलिए पनि उनीहरूले एउटा अभिव्यक्ति आक्रोश पुग्यो, कुण्ठा पुग्यो हारेका सन्दर्भमा, त्यसमा पनि उनीहरूले इन्टरपोलमा लिएर आउन खोज्ने।
अब
ओलीको विरुद्ध बोल्नै नपाउने हो त, सरकार विरुद्ध बोल्नै नपाउने हो त अब त्यसो जनता।
होइन, यो चाहिँ सरकारमा चाहिँ निरङ्कुशताको मनोविज्ञान चाहिँ हावी छ। र कमरेड केपी ओली चाहिँ उनी एउटा मेगालोमानिया भन्छ, उहाँलाई के लाग्छ भने म नै यो पृथ्वीको सर्वश्रेष्ठ पुरुष मै हुँ, म चाहिँ आलोचनाभन्दा माथि छु, कसैले मेरो आलोचना गर्नु हुँदैन, मेरो विरोध गर्नु हुँदैन, त्यसलाई तत्काल गिरफ्तार गरिहाल्नुपर्छ। र यो चाहिँ के छ भने सरकारको चाहिँ असहिष्णुता बढ्दै गइरहेको छ, आफ्नो आलोचना सुन्न नसक्ने, विरोध सुन्न नसक्ने, जबकि लोकतन्त्रमा हुन्छ, नाराबाजी हुन्छ, कालो झन्डा देखाइन्छ, आलोचना हुन्छ, आरोप प्रत्यारोप हुन्छ, त्यो आरोपको चाहिँ उहाँले खण्डन गर्नुभयो त? खण्डन त गर्नुभएको छैन।
छैन।
तत्काल चाहिँ के छ भने प्रधानमन्त्री कार्यालयले यसको सत्य तथ्य के हो त्यसको बारेमा त पहिला प्रधानमन्त्री कार्यालयले बोल्नु पर्यो नि, प्रधानमन्त्रीले बोल्नु पर्यो नि, के हो यो जुन आयो होइन। अहिले नै त्यो गिरफ्तारी यसको आन्सर होइन, तत्कालै यो गिरफ्तार गरिहाल्नुपर्ने विषयवस्तु चाहिँ होइन। यो चाहिँ छानबिनको माग गर्दछ। अब म पनि यो भन्दिनँ कि यो एकदम सत्य तथ्य हो, यसलाई पत्याइहाल्नुपर्छ भन्ने म भन्दिनँ, किनभने दुर्गा प्रसाईको विश्वसनीयता मेरो नजरमा धेरै ज्यादा छैन। तर पनि अब यो त अत्यन्त गम्भीर आरोप भयो। अब त्यहाँ त के डकुमेन्टै देखिएको छ, त्यो डकुमेन्टको अथेन्टिसिटी के हो, त्यो फेक डकुमेन्ट हो कि साँच्चीकै त्यहाँबाट ल्याएको डकुमेन्ट हो, त्यो डकुमेन्टको सोर्स के हो। अब यो सबै कुराको चाहिँ यो 5 मिनटमा 15 मिनटमा अनुसन्धान हुँदैन, उसले बोल्न पाएको छैन, उसलाई गिरफ्तार गरिसक्यो होइन।
अब खेर ठिक छ। अब अहिले दुर्गा प्रसाई पक्राउको सन्दर्भलाई हेर्ने हो भने उनीलाई सरकारले वा प्रहरीले के ठाने भन्नुहुन्छ भने उनले अफवाह फैलाए, सरकार विरोधी प्रधानमन्त्री विरोधी अभिव्यक्ति दिए, आरोप लगाए, सो सन्दर्भमा उनले साइबर ब्युरो अन्तर्गत उनीहरूले पक्राउ गरे, त्यही भनेका छन्। भनेपछि अब प्रसाईलाई साइबर ब्युरो अन्तर्गत के हुन्छ?
साइबर ब्युरोले गर्यो कि सिआइबीले गर्यो?
सिआइबीले पक्र्यो, सिआइबीले साइबरले हस्तान्तरण गर्छौँ, हाम्रो माता त्यही हो लगभग लगभग भन्ने कुरा गरे।
ए अच्छा अच्छा, तर गिरफ्तार त सिआइबीले गर्यो।
गिरफ्तार चाहिँ सिआइबी गरेर गर्यो, तर सिआइबीले चाहिँ साइबर ब्युरोलाई हस्तान्तरण गर्छौँ भने
ए तैपनि के हुन्छ भने गिरफ्तार नै पहिला त साइबरमा उजुरी परेको हुनु पर्यो नि त, उजुरी पनि परेको छैन।
उजुरी पनि पराएन भन्ने कुरा हो।
प्रधानमन्त्रीको नाम आउने बित्तिकै तुरन्तै गिरफ्तार गरिहाल्नु पर्ने कुरा म देख्दिनँ। त्यसमा पनि के हो भने सिआइबीलाई त यो किसिमको अपराधको छानबिन गर्ने त्यो उसलाई चाहिँ त्यो आधिकारिकता नै प्रदान गरिएको छैन। यो त वास्तवमा साइबर ब्युरो भन्ने जब छुट्टै एउटा युनिट छ भनेपछि त्यो पो एक्टिभेट हुनुपर्ने हो। यसलाई चाहिँ के हो भने एकैचोटि चियाको कपमा तुफान लाए जस्तो कुरो हो। यसलाई एउटा लोकतान्त्रिक समाजमा यस्तो आरोप प्रत्यारोपको कुरो सामान्य हो, अत्यन्त सामान्य घटनाहरू हुन्। त्यस कारण के छ भने यति धेरै हेभिली चाहिँ रियाक्ट गर्नु यो त के छ भने यो त पञ्चायतकाललाई पनि बिर्साउने खालको चाहिँ निरङ्कुशता देख्न थालियो। बरु पञ्चायतकालमा पनि राजा रानीलाई पनि मान्छेले चाहिँ के छ भने आलोचना गर्थे, खास गरेर पछिल्ला दिनहरूमा।
अब यो त के हो भने एकदमै तत्काल आखिर पञ्चायतकालमा पनि हामीले देखेकै हो नि, पम्फादेवी को नारा लागेको हो त खै त कतिजना मान्छे त्यहाँ त त्यसै त व्यापक रूपमा गिरफ्तार गरिएको त थिएन। त भन्दाखेरि के छ भने सरकारमा यो निरङ्कुशता चाहिँ हाबी हुँदै गएको देखियो। एउटा यो लोकतान्त्रिक समाजमा सरकार चाहिँ सहिष्णु हुनु पर्यो, आलोचनाका प्रति चाहिँ ओपन हुनु पर्यो, आलोचनालाई सहन सक्नु पर्यो, नाराबाजीलाई सहन सक्नु पर्यो र नागरिकको चाहिँ मुक्त हुने अधिकार छैन। नागरिकको चाहिँ सर्वोच्चता हुन्छ, नागरिकलाई चाहिँ अधिकारहरू प्रदान गरिएका छन्, त्यो संविधानले नै प्रदान गरिएको छ। त्यसमा अब यो किसिमको जुन प्रवृत्ति देखियो यो गम्भीर चिन्ताको विषय हो। एउटा लोकतान्त्रिक संविधानमा निरङ्कुशता हाबी हुँदैछ, यो एउटा गम्भीर चिन्ताको विषय छ। अब त नागरिकहरू सेल्फ सेन्सर्ड हुने भयो नि त। प्रधानमन्त्री मन्त्री कसैको विरुद्धमा बोल्नका लागि अब मान्छे 10 चोटि सोच्ने भयो, तत्कालै गिरफ्तार हुने खतरा पो देखियो। जबकि लोकतन्त्रमा त के हुन्छ भने ढुक्क भएर सरकारको बारेमा बोल्न पाउने, त्यसको आलोचना गर्न पाउने, आरोप प्रत्यारोप गर्न पाउने, त्यो त एउटा सामान्य अधिकार हो। तर यो किसिमको जुन गिरफ्तारी हो यो चाहिँ यसले चाहिँ राम्रो सङ्केत चाहिँ दिँदैन।
अब पछिल्लो क्रममा प्रधानमन्त्री लगायत शीर्ष नेताहरू दलहरूमाथि यसरी आरोप प्रत्यारोप लागिरहन्छ, विभिन्न काण्डमा मुछिएका पनि छन्। अब तपाईँ देख्न सक्नुहुन्छ भर्खरै उदाएकाहरूको पनि एउटा हकिकत देखियो, उनीहरू हिरासतमै पनि छन्, अनुसन्धान भइरहेको छ। यो नेताहरू नै किन यस्ता काण्डहरू विवादहरूमा किन मुछिन्छन् पछिल्लो क्रममा? राजनीतिक दलप्रति त जनताको वितृष्णता फैलिसक्यो।
होइन, यस्तो छ कि यो के देखियो भने यो हामीले लोकतन्त्र त भन्यौँ, तर लोकतन्त्रमा चाहिँ एउटा गम्भीर चाहिँ कुशासन देखियो। सुशासन हो नि, लोकतन्त्र भनेको चाहिँ विधिको शासन र सुशासनको प्रत्याभूति हुनु पर्यो। तर अहिले त सुशासन छैन, कुशासन र भ्रष्टाचार छ, नागरिकहरू आक्रोशित छन् र सरकारमा बसेका व्यक्तिहरू आफ्नो चाहिँ अपराधहरू चाहिँ ढाकछोप गर्न चाहन्छन्, जनताले थाहा नपाओस् भन्ने चाहन्छन्। त त्यो स्थितिमा के हो भने अब सरकार चाहिँ एउटा दमनको बाटो अख्तियार गर्दैछ। हामीले पहिला पनि हेऱ्यौँ, टिकटकै बन्द गरिदियो, माध्यमै बन्द गरिदियो। अब त्यहाँ चाहिँ के छ भने यो अहिले सामाजिक सञ्जाल सम्बन्धी जुन अहिले नयाँ कानुन बन्दैछ त्यसमा पनि केही ड्राकोनियन प्रावधानहरू त्यसमा राखिएको छ। अब त्यो जस्ताको तस्तै पास भयो भने त्यो पनि एउटा खतराको सङ्केत छ। सरकारले यो विद्युतीय सञ्चार माध्यमलाई पनि कन्ट्रोल गर्न, नियन्त्रण गर्न, नियमनभन्दा पनि सरकारको चाहिँ नियन्त्रण गर्ने एउटा मनोविज्ञान देखियो। भन्दाखेरि के हो भने यदि हामी नागरिकहरू सजग भएनौँ भने बिस्तारै यो लोकतान्त्रिक संविधानको आवरणमा एउटा चाहिँ बिस्तारै एउटा चाहिँ निरङ्कुशता हाबी हुँदै जानेछ। एकपछि अर्को हाम्रा अधिकारहरू चाहिँ के छ भने कटौती हुँदै जानेछ, त्यो चाहिँ सङ्कुचित हुँदै जानेछ। अहिले नेपालमा के देखिन्छ भने there is a shrinking space for democracy, there is a shrinking space for freedom. त्यो नागरिकको जुन स्वतन्त्रता हो त्यसमा सङ्कुचन ल्याउन खोजिँदैछ। त्यसलाई चाहिँ एउटा भएको मनोविज्ञानद्वारा चाहिँ त्यसलाई चाहिँ एउटा चाहिँ नियन्त्रण गर्न खोजिँदैछ। त्यस कारण यो एउटा खतराको कुरा हो, किनभने विचार र अभिव्यक्तिको स्वतन्त्रता, सूचनाको स्वतन्त्रता, सञ्चार माध्यमको स्वतन्त्रता यो नभइकन लोकतन्त्र फस्टाउन सक्दैन। लोकतन्त्र भनेकै एउटा विचारको बजार हो। विभिन्न किसिमको विचारहरूले चाहिँ प्रतिस्पर्धा गर्न पाउनुपर्छ। कहिले खराब विचारहरू पनि आउँछन्, कहिलेकाहीँ चाहिँ एउटा मूर्ख मान्छेले चाहिँ जथाभावी कुरा पनि बोल्छ, ठिकै छ, त्यसलाई चाहिँ के छ भने विचारको बजार छ, त्यसले सच्याउँछ, त्यसलाई चाहिँ मार्जिनलाइज गर्छ, त्यस्ता विचारहरू टिक्न सक्दैनन्। त्यस कारण के छ भने दुर्गा प्रसाई होस् या अरू कसैले कहिलेकाहीँ उटपटाङ कुराहरू पनि आउँछ। लोकतन्त्रमा यस्ता कुरालाई चाहिँ हामीले चाहिँ एउटा पार्ट अफ the प्रोसेसको रूपमा लिनुपर्छ त ठिक छ।
तर एउटा कुरा
तर के हुन्छ भने त्यो ट्रुथ नै डिफेन्स हो। यदि प्रधानमन्त्रीले त्यस्तो गर्नुभएको छैन, त्यसरी चाहिँ मुलुकको चाहिँ पैसा चाहिँ अपचलन गर्नुभएको छैन भनेपछि यत्रो चाहिँ डराउनु जरुरी छैन, यत्रो चाहिँ हताशाको मनोविज्ञान चाहिँ प्रदर्शित गर्नु जरुरी छैन। यसबाट चाहिँ के छ भने एउटा हताशा प्रकट भएको छ। यो चाहिँ भए चाहिँ अन the part of चाहिँ गभर्मेन्ट चाहिँ देखिएको छ कि यो साँच्चीकै केही छ कि जस्तो यो भान पर्यो। यसले त पहिला हिजो मैले यो समाचार सुन्दाखेरि मैले धेरै सिरियसली लिएको थिएन। दुर्गा प्रसाईले यस्तो कुराहरू उनले उठाइरहन्छन्, जे पनि बोलिदिन्छन् भन्ने लागेको थियो। तर आज जसरी उनलाई तत्काल गिरफ्तार गरियो त्यसबाट केही हो कि के हो जस्तो फिल भयो। नभए सरकार यसरी चाहिँ आत्तिनु जरुरी थिएन, प्रधानमन्त्रीज्यू यसरी चाहिँ आत्तिनु जरुरी थिएन। ठिक छ, बोल्छन्। अब त्यो चाहिँ त्यो त के छ भने झुटो कुरो रहेछ भने आफै चाहिँ त्यो हराएर जान्छ।
त्यही त, यी शीर्ष नेताहरू चाहिँ दलहरू, राजनीतिक पार्टीका चाहिँ नि नेताहरू, मन्त्रीहरू नै यसरी विवादका चङ्गुलहरूमा, काण्डहरूमा मुछिन्छन्। अनि अब यो किन यस्तो हुन्छ यो नेपालमा, नेपाली राजनीति?
अब के भयो भने हाम्रा चाहिँ जुन राजनीतिज्ञहरू छन् उनीहरूको पिपुलका प्रति कुनै एकाउन्टेबिलिटी छैन, कुनै संवेदनशीलता छैन। उनीहरूलाई के लाग्छ भने हामी चाहिँ कानुनभन्दा माथि छौँ, हामीलाई कुनै कानुनले छुँदैन। र यस कारण के छ भने उनीहरूमा एउटा स्वेच्छाचारिताको मनोविज्ञान निरन्तर हावी हुँदै गएको छ, उनीहरूमा एउटा निरङ्कुशताको मनोविज्ञान निरन्तर हावी हुँदै गएको छ। हामीलाई चाहिँ सेन्सर गर्ने कुनै इन्स्टिट्युसन छैन भन्ने लाग्दछ र उनीहरूलाई के छ भने एउटा बेलगाम घोडा जस्तो एउटा चाहिँ शक्तिको व्यापक दुरुपयोग भइरहेको छ। त जहाँ चाहिँ के छ भने एउटा स्वेच्छाचारिताको मनोविज्ञान हुन्छ त्यहाँ शक्तिको दुरुपयोग हुन्छ। शक्तिको किनभने उनीहरूलाई के लाग्छ भने हामीले कसैले केही छुँदैन, हामीलाई कानुनले छुँदैन भन्ने उनीहरूलाई त्यो एउटा त्यो खालको मनोविज्ञानमा उनीहरू छन्। त यस्तो स्थितिमा के हुन्छ भने लोकतन्त्रको बिस्तारै क्षयीकरण हुँदै जान्छ, लोकतन्त्र मर्दै जान्छ, विधिको शासन मर्दै जान्छ। त्यस्तो स्थितिमा के हुन्छ भने दण्डहीनता बढ्दै जान्छ, दण्डहीनता मात्र होइन कुशासन र भ्रष्टाचार बढ्दै जान्छ। त भन्दाखेरि लोकतन्त्रको जुन आधारभूत परिकल्पना हो कि जनतालाई चाहिँ के छ भने एउटा स्वच्छ प्रशासनको अधिकार छ, सुशासनको अधिकार छ, भ्रष्टाचार रहित शासनको अधिकार छ, एउटा चाहिँ र निरङ्कुशता विरुद्धको चाहिँ अधिकार प्राप्त छ। तर अहिले चाहिँ के हो भने नागरिकको माथि एउटा चाहिँ के छ भने भय चाहिँ हावी छ, भय पनि छ, अभाव पनि छ, गरिबी बढ्दैछ, अभाव बढ्दैछ र जनतालाई भयभीत गर्ने काम भएको छ।
अब पछिल्लो क्रममा यो लोकतन्त्र भन्दै गर्दा यसो कतै चाहिँ छाडातन्त्र जस्तो पनि देखिन्छ। बोल्ने जे मनलाई त्यही बोलेका छन्, गर्नेले जे मनलाई त्यही गरेका छन्। अब यो आफै लोकतन्त्र पनि खतरामा जस्तो देखिन्छ भने नागरिकमा त्यो अराजकता पनि, त्यो कुण्ठा पनि होला एक हिसाबले देखिन्छ पनि। यसलाई त नियमन त गर्नुपर्ने होला नि त फेरि।
होइन, यसमा यस्तो छ, यो चाहिँ सरकारको विरुद्धमा चाहिँ आलोचना गर्न पाउने एउटा सभ्य शब्दमा त्यो पाइन्छ, आलोचना गर्न पाइन्छ, प्रदर्शन गर्न पाइन्छ, त्यसमा त्यो प्रतिबन्धित गर्नु हुँदैन। तर अब अश्लीलता प्रकट गर्न पाइँदैन, एउटा चाहिँ असभ्य भाषामा चाहिँ गाली गलौज गर्न पाइँदैन। प्रधानमन्त्री केपी ओलीजी तपाईँको यो पोलिसी खराब छ, राष्ट्रको लागि हानिकारक छ, यो चाहिँ भन्न पाइयो। तर अब प्रधानमन्त्रीलाई या राष्ट्रपतिलाई या कुनै पनि पदाधिकारीलाई, कुनै पनि सार्वजनिक पद धारण गरेको व्यक्तिलाई अब व्यक्तिगत रूपमा उसको चाहिँ अपशब्द प्रयोग गर्न पाइँदैन। जस्तो अहिले म के देखिरहेको छु भने तपाईँ यही इन्टरभ्यू केही दिनुहोस्, त्यहाँ युट्युबमा जानुहोस्, त्यो पढ्नै नसकिने गरी त्यहाँ चाहिँ कमेन्टहरू गरिएका हुन्छन् असभ्य शब्दमा, त्यो चाहिँ अश्लील शब्दमा चाहिँ गाली गलौज गरिएको हुन्छ। हो, त्यस्ता व्यक्तिहरूलाई चाहिँ तत्काल चाहिँ कानुनको दायरामा ल्याउनुपर्छ। र त्यसमा चाहिँ म के देखिरहेको छु भने साइबर ब्युरोले केही पनि गर्दैन, वास्तवमा त्यसलाई पनि मोनिटरिङ गर्नुपर्ने हो नि। जस्तो मैले कति इन्टरभ्यू दिने बित्तिकै त्यहाँ हजारौँको सङ्ख्यामा चाहिँ त्यहाँ चाहिँ असभ्य शब्दमा, अश्लील शब्दमा त्यहाँ गाली गलौज गरिएको हुन्छ, तर त्यसोमा कसैलाई कारवाही गरिँदैन। तर यदि सरकारको विरुद्धमा कहीँ प्रदर्शन भएको छ, कहीँ चाहिँ नारा लगाइएको छ, कहीँ चाहिँ के छ भने आलोचना गरिएको छ भने अनि त्यसलाई चाहिँ दबाउने काम हुन्छ। त त्यस कारण के छ भने त्यो चाहिँ पाइँदैन। त त्यस कारण यो दुईवटा कुरालाई छुट्याउनु पर्यो, कुन चाहिँ एउटा आलोचना हो, कुन चाहिँ गाली गलौज हो। गाली गलौज र आलोचना दुईवटा फरक कुरा हो। असभ्य शब्दमा, छाडा शब्दमा, अश्लील शब्दमा गाली गलौज गर्ने कुरा चाहिँ कुनै पनि सभ्य समाजमा, लोकतान्त्रिक समाजमा त्यो कुरा टोलरेबल हुँदैन। त्यो अनिवार्य रूपमा त्यस्तो व्यक्ति दण्डित हुनैपर्छ। तपाईँ अहिले मैले के देखिरहेको छु भने यो सामाजिक सञ्जालमा असामाजिक तत्त्वहरू हावी भएका छन्, जसलाई सामान्य चाहिँ समझ पनि छैन, के बोल्न हुन्छ, के लेख्न हुन्छ, के हुँदैन। उनीहरू चाहिँ के छ भने छाडा शब्दमा, अश्लील शब्दमा त्यहाँ गाली गलौजमा ओर्लिन्छन्। कुनै एउटा महिला को बारेमा पनि त्यस्तै किसिमको शब्दहरू त्यहाँ लेखिएको हुन्छ। तर वास्तवमा के छ भने यस्ता कुरामा त साइबर ब्युरोले चाहिँ मोनिटरिङ गर्नुपर्ने हो नि त्यस्तो, किनभने अब कतिजनाको विरुद्ध उजुरी हाल्दै जानु होइन, भन्नुहोस् न, मेरै कतिजना गाली गलौज अश्लील शब्दमा गरेको हुन्छ, कतिजना विरुद्ध चाहिँ उजुरी हाल्नु होइन। त त्यस्तो कुरामा चाहिँ त के छ भने यो ल आफै एक्टिभेट हुनु पऱ्यो नि त, प्रोएक्टिभ हुनु पऱ्यो नि। त्यसको चाहिँ त्यस्तो खालको गतिविधिलाई नियमन गर्न सक्नु पर्यो नि त। तर त्यसमा चाहिँ उहाँहरूको चाहिँ ध्यान छैन। खालि सरकारको कसले आलोचना गर्यो, कसले चाहिँ आरोप प्रत्यारोप गर्यो, हो त्यस्तोमा चाहिँ उहाँहरूको ध्यान छ।
अब जस्तै दुर्गा प्रसाई पक्राउ पक्रिए, पक्राउको अर्थ उनलाई साइबर अपराध अन्तर्गत पक्रिएको छ।
हजुर
यसो त उनले साइबर अपराध अन्तर्गत पक्रियो भने अब उनले अनुसन्धान के के हुनसक्छ, कारवाही के के हुनसक्छ, सम्भावना के देख्नुहुन्छ अब?
हजुर। अब होइन, अब यसमा चाहिँ अब एउटा कुरा के देखियो भने एकातिर यो कृत्य गरेको भनियो होइन, त कृत्यको होइन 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 अब कृत्यको फेरि
हो हो। अब त्यो के अरे म तपाईँ रोकिहालेँ, खालि तपाईँ म अपडेट गराउँछु कि उनको त्यो हस्ताक्षर पनि नक्कल के अरे चाहिँ मिलेन, नाम पनि मिलेन भन्ने जस्तो फेरि पछिल्लो क्रममा आएको छ, तर यो आधिकारिक रूपमा आएको चाहिँ होइन फेरि।
हो, त्यो कुरा पनि एकातिर त्यो कुरा गरियो। फेरि अब त्यसमा कृत्यमा अनुसन्धानको कुरा भन्दा पनि फेरि अहिले चाहिँ साइबरको कुरा आयो होइन। त अब यो अब साइबरको चाहिँ लमा चाहिँ के छ भने यो दफा 47 विद्युतीय कारोबार ऐनको दफा 47 छ। अब त्यसमा 5 वर्षसम्म कैदको सजायको कुरा छ। अब अर्को कृत्यमा चाहिँ अब यस्तो खालको कृत्यमा 7 वर्षसम्मको, कुनैमा 5 वर्षको, कुनैमा 8 वर्षको, कुनै 10 वर्षको छ। त विभिन्न प्रकृति हेरेर त्यसमा फरक फरक सजायको चाहिँ बन्दोबस्त गरिएको छ। तर अब चाहिँ के छ भने अब उनलाई साइबरमा अनुसन्धान हुने हो भने अब पहिलो कुरो त उनले त सायद प्रेस कन्फरेन्समा बोलेको हो होइन।
हो।
प्रेस कन्फरेन्समा बोलेको कुरोलाई फेरि त्यो चाहिँ त त्यो फेरि साइबरको कुरा आउँदैन, कसैले विद्युतीय माध्यमद्वारा आफैले गरेको हुनु पर्यो। त्यो गर्दाखेरि त फेरि तिनको न्युज कभर गर्ने पत्रकारहरू पनि तानिन सक्ने जस्तो कुरो पनि आयो होइन। त्यस कारण अब अलिकति सरकार चाहिँ आफै अल्मलिएको देखियो। अनुसन्धान गर्ने जुन कानुन कार्यान्वयन गर्ने अधिकारीहरू आफै चाहिँ अलिकति कन्फ्युज भएको देखियो। केमा चाहिँ अनुसन्धान गर्न खोजेको हो, केमा सजाय गर्न खोजेको हो, त्यो नै अलिकति क्लियर भएन। अब हेरौँ भोलिसम्म अब तत्कालै फेरि पक्राउ पुर्जी जारी गराउने चाहिँ हतार भयो होइन।
अदालतबाट पक्राउ पुर्जी लिएर आज बिहानै पक्राउ पुर्जी गरे। अघि नै हामीले प्रवक्तासँग, सिआइबीको प्रवक्तासँग बुझ्दै गर्दा अब हामीले साइबर ब्युरोले हस्तान्तरण गर्छ, बुझाउँछ, उनले अनुसन्धान गर्छ भन्ने कुरा भयो।
हो हो।
साइबर ब्युरो अन्तर्गत, साइबर अपराध अन्तर्गत चाहिँ प्रहरीले अनि साइबर प्रहरीले, साइबर ब्युरोले चाहिँ कतिसम्म राख्न पाउँछ हिरासतमा अब प्रसाईलाई?
होइन, यसमा त होइन अनुसन्धानको लागि अब 25 दिन राख्न पाउँछ अनुसन्धानको सिलसिलामा।
कानुनले के भन्छ ठ्याक्कै भनिदिनुहोस्।
तर अब यसमा चाहिँ के हो भने त्यो चाहिँ अधिकतम पिरियड हो, कानुनले दिएको चाहिँ एउटा चाहिँ कानुनले दिएको चाहिँ त्यो एउटा अधिकार हो। तर अब यसमा 25 दिनै लगाउनु पर्छ भन्ने म देख्दिनँ। यसमा त के छ भने जे छ सबै कुरो चाहिँ आइसकेको छ। तर अब अहिले त के हुने, यो साइबर क्राइमको विषयवस्तु नै बन्छ कि बन्दैन, यो नै एउटा गम्भीर प्रश्नवाचक चिन्ह छ। किनभने अब हरेक कुरालाई फेरि यो साइबर क्राइम सम्बन्धी जुन कानुन छ त्यसको जुन दफा 47 छ यसको चाहिँ के भने म्यासिभ चाहिँ मिसयुज भइरहेको स्थिति छ, व्यापक दुरुपयोग भइरहेको छ। सरकारको विरुद्धमा आलोचना गर्नेलाई जहिले पनि यो साइबर क्राइमको चाहिँ लट्ठीले हिर्काइन्छ। त साइबर क्राइमको जुन दफा 47 छ यसको व्यापक दुरुपयोग भइरहेको स्थिति पनि छ, बदनियतपूर्ण तरिकाले पनि प्रयोग भइरहेको देखिन्छ। सरकारको बारेमा सरकारले आफ्ना विरोधीहरूलाई दबाउने एउटा अस्त्रको रूपमा पनि यसको चाहिँ प्रयोग भइरहेको देखिन्छ। त त्यो चाहिँ it's a misuse of law हो। त्यस कारण म के भन्छु भने एउटा लोकतान्त्रिक समाजमा बदनियतपूर्ण तरिकाले कानुनको कार्यान्वयन नहोस्, बदनियतपूर्ण तरिकाले अनुसन्धान पनि नहोस्। अहिलेको संहिताले चाहिँ बदनियतपूर्ण तरिकाले अनुसन्धान गर्नु, बदनियतपूर्ण तरिकाले चाहिँ अभियोजन गर्नु पनि एउटा अपराध हो। कार्यविधि संहिताको दफा 99 अनुसारको त्यो पनि एउटा अपराध हो। त्यस कारण त्यो कुरा पनि छ। त कानुन कार्यान्वयन गर्ने अधिकारीले पनि के बुझ्नु पर्यो भने स्वेच्छाचारी ढङ्गले उनीहरूलाई पनि काम गर्ने अधिकार दिएको छैन। उनीहरू पनि they are also under the law, उनीहरू पनि कानुनको सीमाभित्र बस्नुपर्ने हुन्छ, कानुनको मर्यादा राख्नुपर्ने हुन्छ। कानुनको चाहिँ they have to work within the four corner of the constitution, कानुनको चार किल्लाभित्र उनीहरूले काम गर्नुपर्ने हुन्छ।
त्यही त अब जस्तै यदि दुर्गा प्रसाईले त्यो जुन अभिव्यक्ति जुन जो उनले प्रेस रिलिज गरे, जुन प्रमाण भनेर उनले देखाए, बाहिर सार्वजनिक गरे, त्यो चाहिँ यदि फेक भएको, नक्कली भएको, प्रधानमन्त्रीप्रति चाहिँ नि उनले भनौँ न आरोप लगाएको त्यो तथ्य नै नभएको भएको सन्दर्भमा चाहिँ उनी त फेरि केही अपराध के अरे कानुनको सुधार हुन्छ नि फेरि।
अब त्यो चाहिँ अब उनले फेक डकुमेन्ट आफैले क्रिएट गरेको भए त्यसमा चाहिँ कृत्यको कसुर पनि आकर्षित हुन्छ। त्यसलाई अब मिडियामा ल्याएको कारणले अब यसमा चाहिँ साइबर क्राइम भन्दा पनि प्रधानमन्त्रीले आफैले गाली बेइज्जतीको मुद्दा हाल्नु पर्यो नि त, होइन? त्यसमा चाहिँ के छ भने त्यो त सरकारी संयन्त्रलाई दुरुपयोग गर्नु भएन नि। उहाँ प्रधानमन्त्री हुँदैमा उहाँको विरुद्धको सबै आलोचना चाहिँ यो साइबर क्राइमको विषय हुन्छ भन्ने कुरा त होइन नि। त्यसमा त्यो कुरा पनि छ। अब हेरौँ, यो अहिले पिक्चर अहिले क्लियर भइसकेको छैन, किनभने पहिले प्रथम दृष्टिमै जुन सिआइबीले गिरफ्तार गरेको भन्ने कुरा आयो त्यो नै मलाई चित्त बुझेन। साइबर क्राइमको, किनभने यो त त्यो साइबर क्राइमको इस्युमा त्यो चाहिँ एक्टिभेट नहुनुपर्ने थियो। अब हेर्दै जाउँ, भोलिसम्म, आज भोलिसम्म बेलुकासम्म के नयाँ तथ्यहरू यो विषयमा उजागर होला। दुर्गा प्रसाईले पनि आफ्नो कुन स्रोतबाट त्यो कुरा ल्याएको हो त्यो कुरा राख्लान्।
तर उनका वकिलहरूले पनि उनका चाहिँ नि कानुन के अरे अधिवक्ताहरूले पनि राख्लान्। तर विषय के रह्यो भन्नुहुन्छ भने सरकारले अहिले पक्रेको र यो घटनाक्रमले अहिलेसम्म वस्तुस्थिति हेर्दाखेरि चाहिँ सरकारले यो दुर्गा प्रसाईले नक्कली नियोजित रूपमा बनाएर प्रधानमन्त्रीप्रति चाहिँ आरोप लगाए, सोही आधारमा साइबर ब्युरोले वा सिआइबीले पक्रेर साइबर ब्युरोले हस्तान्तरण गर्ने देखियो। त्यसो भएपछि चाहिँ यिनलाई यदि तपाईँलाई यदि त्यसो हो भने चाहिँ त्यो नक्कली बनाएर यदि प्रधानमन्त्रीप्रति उनले चाहिँ आरोप खेपेका आरोप चाहिँ बनाएका रहेछन् भने के हुनसक्छ उनलाई भन्ने कुरा हो, जनताले बुझ्ने कुरा हो।
अब होइन, यसमा चाहिँ अब कृतिको कसुर पनि आकर्षित हुन्छ यदि साँच्चीकै यो फेकै डकुमेन्ट्री छ भने। तर अहिले म त्यतातिर जान चाहन्न। अहिले तथ्यहरू अलिकति उजागर होस्। अहिले चाहिँ के छ भने सबै कुरा एउटा अनुमानको भरमा अहिले बोलिहाल्नु हुँदैन, किनभने सबै किसिमको तथ्यहरू अहिले उजागर भएको छैन। तर यदि मानिस यदि फेक रहेछ भने अफकोर्स त्यसमा एउटा कसुर आकर्षित होला।
मान्यो उदाहरण कानुनले के भन्छ
अब होइन भने ट्रुथ is defence भन्छ। यदि यिनको कुरो साँचो रहेछ, साँच्चीकै उनले प्रमाणित गर्न सके होइन, यो त फेक डकुमेन्ट होइन। तर एउटा कुरा म के भन्छु भने अहिले सरकारले एउटा बुद्धिमत्ता के देखाउनु पर्थ्यो भने कि पहिला चाहिँ यो के हो त, यसको एथेन्टिसिटी के हो भन्ने कुराको चाहिँ भेरिफिकेसन हुनुपर्थ्यो। पहिले नै समातेर थुनिहाल्ने भन्ने कुरा चाहिँ एउटा लोकतान्त्रिक समाजमा त्यो कुरालाई जायज ठहराउन सकिँदैन।